Hello and beautiful people, welcome to my YouTube channel vlog. सबैजना आरामै हुनुहुन्छ होला र हामी पनि आरामै छौँ। आज हामी चाहिँ तापातिर जाँदैछौँ। माथि सगरमाथा सिमेन्ट फ्याक्ट्रीको ढुङ्गा खानेतर्फ। त्यतातिर लालिगुरासहरू के फुलेको छ भन्ने सुनेको हामी आउँदैछ, हेर्न जाँदैछौँ। आज हामी पनि जाँदैछौँ चार भाइ। हाम्रो गुरुजीलाई धेरै धेरै धन्यवाद, माथिसम्म जानलाई गाडी रोकिदिनु भएकोमा।
अनि
अघि रोकेको ठाउँमै हो।
घुम्न जाने
यो चाहिँ मैले पहिले सुरुमा पढेको स्कुल, क्लास 5 सम्म यहीँ पढेको घर स्कुल भयो।
देउखुरी।
कोही पनि छैन नि त घर त।
ओभरटेक गर्नु खोजेको।
के हाम्रो बङ्लाचुलि
सट्टै स्कर्पियो गएको थियो नि
एउटा स्कर्पियो नि यहाँ नि बोलेरो गयो।
भर्खरै, यहाँ अलकत्र छिटेको थियो।
त्यो अलगत्रामा चिप्ली होला कि। ल गाइस, यसलाई चाहिँ पानी धारा भन्छन्। धारा चाहिँ कता बस्छ?
धारा त अहिले त उ गरेको क्या, पहिला त यहाँ त्यता टिप्परहरू रोक्ने नुहाउने गर्थ्यो र पहिला त यहाँ यतापट्टिबाट खुल्लै आउँथ्यो होइन।
होइन, यहाँ फुटेको थियो कि यो उसमा ठुलो आउँछ नि त, हामी यहीँ नआउँछ त।
टिप्पर ड्राइभरहरूले पापाले उठाएर बनाएको थियो। कम्पनीले के गरोस्, कम्पनीले कर त्यत्रो तिरिराखेको हुन्छ अनि सरकारले गराउने हो नि त।
त्यही त, त्यो त सरकारको कम्पनीले त तिरेर आउँछ गर्दा।
कहिले कहिले करै तिर्न नसकेर कम्पनी चाहिँ बन्द भइसकेको हुन्छ।
मान्छे फुर्सद भएर आउँदैन यार।
त्यो सरकारले
एक त यो हाम्रो नेपाल सरकार पनि त्यस्तै छ क्या,
सरकार कमजोरी हो सबै।
जम्मै आफ्नो जेब मात्रै भर्न जाने छन्।
त्यो पनि त्यही हो।
नयाँ पार्टी खोल्यो त्यही, पुराना पार्टी झन् झन् चोरै भइगयो साले। उनीहरू पुरा उहाँ काठमाडौँमा घरमा डालेको अझ झन् बाल्ने बोटालेमा घर आउँछन्, उहाँ हान्न भनेर हो।
के
यस्तै भन्नु भन्ने क्या सबै ठाउँ। यति चाहिँ कहाँबाट पिच बचेछ यार, अलिकति
काठमाडौँ चाहिँ खतरा सुधार्दै नि त्यसले नि।
सकै कम टाइम भयो अहिले।
त्यतिर त्यो तालु घर त्यो कति बेला त्यो
तापा चोक अठाइ दामी छ यो बाटो।
उतातिर खासै चलेन।
यहाँबाट त यता यो सिउजातिर अट्ने यतैबाट आउने, उता तिमीले अट्ने यतै आउने। यो कृष्णहरूमा लुटेको
एक बजे
कृष्णहरूमा हो कि यहाँ त यो खाल्टा छ नि, यहीँ हो कि यहाँबाट सरर।
यहाँबाट 3-4 महिना राम्रोसँग आफूले चलाएर हिँडेको क्या केटाहरूले चलाए।
के अरे रुख सिउजा जाने बाटो हो, म त झन्डै रुकुम भन्ने भयो।
अब म अस्ति आएको
अस्ति हामी गएको बेला नि हेर्दा हेऱ्यौँ माथितिर दुइटा त देखिन्थ्यो, देखियो।
तल्लैतिर दौडिरहेको
लालिगुरास फुल नभए पनि यहाँतिर अब सेमलको फुल छ गाइस।
त्यही लगिदिने कि।
ल लालिगुरास भन्न तिमी लगिदिने हो।
ल ल त्यस
अन्त पनि जानुपर्छ, डाँडा उकालो निस्किनुपर्छ।
सायद होला त्यहाँ।
यहाँ छ क्या लालिगुरास? मैले बाटोमा पानी जानु ट्याङ्कर लिएर जान्थ्यो, उस्तो पछाडि घुमेर
त्यो बेला एउटाको विरोधी नाम पनि अनि एउटा के खाना
चेन्नई कुन ठाउँ?
हजुर चेन्नई त्यो के भन्छ के क्रियानगर भन्ने हो, क्रियानगर त्यतापट्टि हो।
कुन ठाउँ? के अरे?
समुद्र जान त्यहाँबाट ट्रेनमा आधा घन्टा जति लाग्छ। फर्स्ट टाइम गएको त भयो, बोलाउनु त बोलाइरहेको थियो, आफूलाई जानु मन लागेन, उताको भाषा बुझिँदैन।
आफूले कोसिस गर्ने भने बुझिहालिन्छ।
बुझ्नु त बुझिन्छ अलिअलि त बसी बसी बुझ्न लागिरहेको थिएँ मैले।
बल्ल म पुरै भाषा बोल्थेँ।
हजुर
म अहिले यता बस्नु लाग्दै 11-12 वर्ष भइसक्यो, त्यही कुरो धेरै कुरो सिकेँ।
नत्र बुझ्नु त बुझिन्छ अलिअलि। त्यहाँ फेरि अब त्यही तामिलहरूसँग काम गरेपछि बुझिन्छ, सिकिन्छ पनि। अब त
अनि राम्रो नबुझे पनि नराम्रो त एकदम मजाले छिटो बुझिन्छ क्या।
त्यो त होइन,
त्यो त हो।
गाली गर्न।
भाषा सिक्ने भनेकै नराम्रो छिटोबाट बल्ल भाषा सिकिन्छ।
गालीबाट हो कि
हामी अब किचनमा मात्र हुन्थ्यौँ, किचनमा सबै बिहारीहरू मात्र थियो। त्यो अब भाइ र हामी जाने त्यो अब कहाँबाट भाषा सिक्ने। ए कहिले सापड्या भन्न आउँथ्यो, सापड्या होइन सापड्या के दाल भात भन्न सक्थ्यो। खाना खाइस् के खाना खाइस् बुझिन्छ।
अन्ना भन्नु न,
अन्ना अर्को दाइ
अन्ना सापड्या अल्ला प भन्दै पनि सक्थ्यो।
पो भनेको त जाऊ भनेको बोडा भन्नुपर्छ, त्यस्तो रिसिन्छ तामिलहरू। जा भनेको रिसिएर भनेको बोडा भनेको
रिसिएर भनेको त कुरा।
अन्ना प भन्ने क्या।
म 5 वर्ष बसेँ, 5 वर्ष ढुक्कै परेर अहिले फर्केर आउनु भने फर्केरै गइनँ म।
भाषा पनि खत्रै हो नि उता त।
त्यो चल्नेको डे ड्युटी जान्थे, नाइट गर्नेले फेरि हेल्प गर्ने, फेरि तिनीहरू ड्युटी जान्थे, उनीहरू आउँथे, कोठा आउँथे, एकछिन रेस्ट गर्थे, त्यहाँबाट फेरि हेल्प गर्थे। बहुत गर्थे केटाहरूले। तिनीहरूलाई फेरि खाना फ्री गराइदिएको थियौँ हामीले।
त्यस्तो हो नि केटाहरू गरिदियो नि के हो
त्यही खेल्थ्यौँ, अलि चल्ने भयो फेरि झिक्ने मात्रै हुन्छ। के भन्छ कहाँ आएर हाल्यौँ भनेपछि यहाँ आएर हाल्यौँ हेर्ने।
के हो रे के हो रे
तिमीले पानी तिमीले पानी
पछाडि साह्रो परेको छ।
1200
होमले ऊ
ए
बिचको
यताबाट यता यो मुकुटी जाने बाटो यो हो। अहिले फोन गरौँ न। यता आज के कार्यक्रम रहेछ?
मासु भात पकाएन पकाएन गाडी।
यो पनि भर्खर माथि आएर गाडी
यो गाडीमा आएको अहिले। यो गाडीको ड्राइभरलाई धेरै धेरै धन्यवाद यहाँसम्म ल्याइदिनु भएकोमा। फाइनली अहिले हामी चाहिँ आइसक्यो। अब यहाँ माथि डाँडामा जानुपर्ने हो।
पहिलाबाट मलाई धुलो लागेको थियो।
नेचुरल ब्युटी।
ल हामी अघि यता गाडीबाट झरेर अब यहाँबाट सिधा उत्तरै जानुपर्नेछ। यो डाँडैदेखि उता जाने हो अहिले हामी। अब हामी पैदल यात्रा।
सल्लाह
यसो घुम्न आइजस्तो यार,
पहाड।
चोचो सोचो ल्याउनु यार, होइन? त्यही त के।
नेक्स्ट टाइम कताको डाँडा यार, यताको कि यताको?
खै त उताको त होला फेरि, यता हेर्नु न फेरि
अमला गाइज, अमला त फलेकै छैन यार।
केटाहरू पुरा जोसमा छन्।
उता गाउँ देखा न।
अचार दामी हुन्छ नि त।
ए
सङ्गिना सङ्गिना सकिन है, सङ्गिना
ऊ त्यो तल सबिना सबिना कि सागिना? ऊ त्यो गाउँ चाहिँ के हो नि त?
भन्न त भन्न तलको त्यो यो होइन
उता गाउँ। ओके, गुराँस टिप्न आएको, गुराँसै छैन, सालहरू सब सुकेर हेरान् होइन।
यो
हामी तिन भाइ भने जस्तै तिन भाइ सस लस हिँडेछन्। म चाहिँ क्यामराम्यान।
ल अब हामी चाहिँ जङ्गलतिर होला कालो लाग्यौँ। ल फाइनली लालिगुरास फुल्ने डाँडामा त आइसक्यौँ।
सुत्दैन है केटा।
अहिले चाहिँ खासै त्यो के भन्छ अरे पानी नपरे भएर फुले छैन। ऊ भनेर एउटा फुलेको छ।
यार यो त सही त न नटिप्का
ल लालिगुरास फाइनली आइपुग्यो लालिगुरासमा। यहाँनिर चाहिँ यो बुट्टा लालिगुरासको, अरू उहाँ तल फुलेको छ। त्यो तल जाउँ, यतातिर पनि फुलेको छ। यहाँभन्दा तल राम्रो रहेछ, तल एकछिन तल जाऊँ है त। तल लालिगुरासमा उहाँनिर छ। यस्तो बाटो बाटो हिँडेर
तल पनि छ दाजु, तल पनि
ल फाइनली यहाँनिर लालिगुरासको बुट्टामा आइपुग्यो है। यहाँ चाहिँ लालिगुरासहरू दामी पाराले होइन, रातो नेपालको राष्टिय फुलमा चाहिँ हाम्रो यो राष्टिय के भन्छ यसलाई, त्यसलाई के भन्छ रुखमा पसेकोलाई, त्यही हो, आफै बुझ्नु होला।
यहाँ छ ठुल्ठुला।
कुन सर?
ऊहरू त धेरै नै छैन बुट्टाहरू चाहिँ, तर आएकै छैन कि। अब यो पनि लालिगुरासको बुट्टा होइन, अब फुलेको छैन। त्यहाँ छ धेरै छ फुलहरू त, बुट्टा चाहिँ तर आएकै छैन, फाटो फाटो मात्र आएर रहेछ।
तल पनि छन्, पानी नपरेर हो क्या।
हेर्नु यस्तो छ काफलको बुट्टा, के गर्नु काफलै फले छैन, नत्र काफल खानु हुन्थ्यो। यहाँ तल पनि फुलेको छ लालिगुरासहरू। ए यहाँनिर पनि फुलेको लालिगुरास, भित्रभित्र फुलेन। कहाँ रातो फुल्यो नि?
जाऊँ न यताबाट, यतै त्यस्तो लागौँ।
ए
त्यता
कसलाई दिने बुहारीलाई?
बुहारी छैन भने घर गयो।
घरै हो, घर लडिदिने नि। ल गाइस लालिगुरासको फुल यहाँ पनि फुलेको छ।
जाउला है। यसमा पानी परेको छ अलि।
तल
परेको मात्र टिप्ने हो क्या।
फुल बुट्टाहरू त धेरै छ। यो सब लालिगुरासको बुट्टाहरू यिनीहरू पनि फुलेकै छैन, पानी नपरेर फट्टा फुट्टाहरू फुलेको यो लालिगुरास बुट्टा पुरै खाली छ।
यता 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 देखाउनु अलिअलि।
यहाँ तलतिर यहाँ फुलेको रहेछ लालिगुरास त।
यहाँनिर त्यो फुलेकै छन् यत्रो, यो पनि सब लालिगुरासको बुट्टा पानी चाहिँ नपरेर फुलेन।
भर्खर फुल्दैछ।
ए फुल्दैछन् भर्खर। लु उहाँ तल रहेछ है अलिकति त, उहाँ तल हेर्नु सानो बुट्टामा, उहाँ
यस्तैबाट त्यहाँबाट कस्तो रातो देख्छ, ऊ रातो, त्यहाँ रातो, त्यहाँ रातो। के त त्यहाँ
यहाँ हेर्नु उहाँ तल,
के त्यहाँ हुनु
तर अलि माथि हो।
अलि रोक्नु पस्यो।
तर ओह्रालो धेरै भयो नि त भाइ।
हेर्नु तर
क्या अस्ति नै म आएँ यहाँ, तर हामी यताबाट आएको थियौँ र यहाँ माथिको डाँडा कन्फ्युज भएको थिएँ कि म यतातिर। यो त कोइला पुरा जले कालो ला हातै हो नि त, यस्तो यस्तो लामो गरेको। यो कपडामा पुछ्ने अलिक फेरि कालै लाग्छ। ल त छ
केटाले खतरा पायो त यार।
लालिगुरासको फुल, यो नेपालको राष्टिय फुल होइन, नेपालको गौरव।
पातन पर्छ।
पाँचवटा हेर्दैन अन्त त बुढा सुन्दा।
अरे गुराँस भेटेछ त्यही ठुलो केटो। गुराँसै फुल्यो, गुराँसै फुल्यो
ए बित्ता भित्री लड्किरह यार,
बनैमा तिम्रो मनैमा।
के फुलै सक्यो त बुट्टामा त, यो सब बुट्टामा फुलेको भएपछि यस्तो रातै हुने डाँडा के हेर्नु। यो जति पनि देखेको छ, यो भयो, यो भयो, यो भयो, त्यो भयो, यो भयो, यो सब लालिगुरास बुट्टा अहिले पानी नपरेर सुक्खा छ, धन्न यति भयो भने फुल्या रहेछ। जस हामी आएको मेहनत चाहिँ खेर गएन, यो हामीले सोचेर आएको थियौँ त्यो चाहिँ पुरा भयो। तर पनि जो जति एक्सपेक्ट गरेका थियौँ, जति हामीले सोचेका थियौँ त्यति चाहिँ नरहेछ। तर पनि जे हामीलाई निराश गराएन। तर यस्तो चाहिँ नगर्नुपर्ने हो मान्छेहरू होइन। अब आउँछन् लालिगुरास टिप्छन्, एउटा दुइटा टिपेर लाने कुरो बेग्लै हो, यस्तो हाँगा नै भाँचिदिने होइन। अब के भन्नु कि कसलाई, यस्तो हाँगा चाहिँ भाँच्ने बानी चाहिँ राम्रो होइन। एउटा दुइटा फुल टिपेर चाहिँ लाएर के भयो त होइन। पछि अरू पनि आउँछन्, अरूले पनि फुल रोप्नु मनपर्छ होइन। फुल हेर्नु त यत्रो बुट्टा छ, यो बुट्टामा फुलिदिएको भए चाहिँ कति रमाइलो हुन्थ्यो। यो पनि लालिगुरास फुल हो, कति राम्रो देख्थ्यो।
लोक किलोमा
यति हो नि
जाम तलतिर
जाउँ यस्तो
ऊ पर गरेर टिपाउनु अलिकति
यस्तो जाउँ कि तल।
एउटा
ओ गाइज ल तेजु खानामा तेजु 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 कसैले देख्नुभएको छ कि नै, चिन्नुभएको कि नै,
पाएको छ होला हौ।
पाकेको छ कि नै
पाक्नुपर्ने यार।
पाक्दैन
थाम्नु न कोही कोही त्यो
ल गाइज तेजु राम्रो छ त यार,
पाक्दैन के
कोही कोही त खाखान भने चाम्रो छ
सबै चाम्रो छ त यार।
पाका नै पाक्दैन यार।
है गाईहरू तेजु पनि छ यहाँ, तर केहरू पाएका छैन। ल अब हामी झर्न लाग्यो बाटोमा, बाटोमा आइपुग्न लाग्यो। ओ गाई ढुङ्गा पल्ट्यायो, ढुङ्गा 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 ढुङ्गा।
होला केटा भएको ढुङ्गा पर्ने।
अहिले हामी यो माथिको डाँडाबाट वहाँबाट आएको टिपेर राखेको, तर फुल चाहिँ नदिँदो रहेछ यहाँ खै किन, फुलको आँखा सानो होचो भएर होला सायद। या अब झर्न लागेको बाटो आइपुग्यो फाइनली। यहाँ चाहिँ पानी टङ्की छ होइन। फाइनली गाइस बाटो आइपुग्यो।
यो सानो माया
यहाँबाट आएको हामीहरू चाहिँ अहिले त्यस्तो छ। यहाँ फुलै नदिएर रहेछ, तेजीको फुल, ए तेजीको फुल नआज बे, तेजीको बुट्टा। एउटा गाडी यहाँ यस्तो ब्याग भएर नि यहाँ गएर पल्ट्या नि, यहाँ छामा त तेजी बागिहाल्यो यार।
जान्छ अहिले।
राइट, यो बाटो चाहिँ सिधा यस्तरी टापा जान्छ। अब हामी चाहिँ यतातिर यहाँदेखि घरतिर जान्छौँ। अब माथि गएर हामी एकछिन डाँडामा बस्छौँ, त्यहाँ गाडी आएपछि त्यसपछि चाहिँ हामी गाडीमा जानुपर्छ।
उमेर त होला नि त 55 त कता।
जानुभयो जाऊ टिप्न,
हेर्नु त त्यस्तो भिडमा छ। त्यो पकडिदिन्छु,
लगिदिनु अनार साले।
लगिदिन्न कि अर्को हातमा पक्रिन्छु। लिएर आउँछस्? ए त पकडिदिन्छु, अरू मुठा पारेर लिएर आउनु छु नि।
अघि हामी यसरी यहाँबाट गएको थियो, यहाँबाट टिप्न गयो, माथि डाँडा गएर अनि यहाँ झरेर यहाँबाट आयो, यहाँबाट सट्ट जान्छ।
किन आएर दिनु सक्दैन?
अनि हामी माथि गएर बस्छौँ, अनि त्यसपछि टिपेर आउँछ, त्यसपछि फेरि घर जान्छौँ होइन। फेरि भाइहरू उतातिर लालिगुरास टिप्नु गयो, यतातिर तिन चारवटा बुट्टामा फुल्यो। अब अलिअलि टिप्नु भन्छ, फेरि टिपेर आएछ भने जाने। कहाँ हिँड्न सकिन्न यार। यहाँ परार छ क्या सर्टकट। अँ ल फाइनली हामीहरू फर्किन लागेको घरतिर, यता पारि डाँडाबाट टिपेर फर्किन लाग्यो घरतिर फर्किने। यो चाहिँ सल्लाहगारी वन, उता पारीको डाँडाबाट टिपेर आएको। अब यो सल्लाहगारी वनबाट हुँदै अब हामीहरू घरतिर फर्किँदैछौँ। केटाहरू आइपुगिसक्यो, म यहाँ छु। बाटोको हालत यस्तो छ है। सल्लै सल्लाह सल्लै सल्लाह सल्लाह लालिगुरास न के देखिन्न, सालहरू पनि रहेछ तर सानसाना बुट्टा रहेछ। बाटो चाहिँ कति खतरा दामी देखायो तर 11। ल केटाहरूले लालिगुरास टिपेर पनि फर्किसक्यो। फाइनली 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 हामीहरू वापिस भइसक्यो। ल यो गाउँहरूको ठाउँ चाहिँ नाम चाहिँ थाहा भएन मलाई होइन, तर एउटा त्यही भएर चाहिँ एउटा सानो भिडियो बनाइहालौँ भनेर हो। यहाँनिर नाङ्गो डाँडा छ, यहाँदेखि गएर यो बाटो हुँदै त्यो ऊ पारिको बाटोबाट हामी घर जाने हो।
स्टिलको फुट्यो अनि स्टिङ फेल भयो अनि गयो भनेर ढाँट्यो।
अब के गर्ने अब त्यो उसको पनि अब कमाइ खाने भएर हो।
अरे उपद्रव कम त गर्थ्यो फेरि अर्को फेरि एउटा कोराल भन्ने त्यस्तै थियो फेरि। उहाँका थिए पट्टाडाका प्युठान